होइन, अब एउटा कुरो छ, जो मान्छेले गडबडी गर्छ त्यो नेता भए पनि छोडिँदैन। अहिले पाए सबैलाई त्यो लागेको छ। संसदमा बोल्नु भएछ। गगनजी र म एउटै लाइनमा बस्यौँ। त्यहाँ श्रद्धाञ्जली दिने क्रममा कुराकानी हुँदा मैले आफैले कुरा कोट्याएँ, महेन्द्र यादवज्यूको कस्तो अवस्था छ भनेको, ठिकै छ।
प्रधानमन्त्रीज्यू सुन्नुहोस्, जनताको कुरा सुन्नुहोस् भनेर चाहिँ अब अपग्रेड गर्नु पर्यो उहाँलाई स्याबासी दिनुहोस्।
आदरणीय सन्तोष सर,
जुन अहिले एउटा आइरहेको छ नि, उहाँलाई चाहिँ अस्ति चाहिँ तकमा दिएन भन्ने कुरो, तकमा भनेको कुनै ठुलो कुरो होइन।
होइन,
उहाँले जुन किसिमले नेपाली जनताले उहाँ जस्तो मान्छेले तकमा पाउनु भएन जुन दिएको छ नि, त्यो जस्तो ठुलो सम्मान के हो?
तकमा नपाए पनि जनताको तकमा पाइरहेछौँ।
उहाँले सबभन्दा ठुलो तकमा पाइसक्नुभयो र उहाँलाई चाहिँ मेरो तर्फबाट म गभर्मेन्टमा अहिलेको सरकारमा भएको मान्छेहरू होइन र प्रधानमन्त्रीज्यूलाई नि एउटा अनुरोध गर्न चाहन्छु कि जनताको इच्छा अनुसार उहाँलाई अब राष्ट्रिय सभामा ल्याएर चाहिँ मन्त्री बनाइदिनुहोस्।
यो एकदम सर, यसमा जीवनको एउटा सत्य, गूढ रहस्य र सत्य, जीवनको दर्शन थाहा पाउने मान्छे सुखमा फुरौला जस्तो, ताईको फुरौला जस्तो फुरुक फुरुक पर्दैनन्, दुःखमा मरिच जस्तो चाउरिँदैनन्। जस्तो विन्स्टन चर्चिललाई चाहिँ उनको पिएले सोधेछ कि एकचोटि, यति ठुलो क्राउड लन्डनमा इतिहासमै त्यति ठुलो थिएन, वार भिक्ट्री पनि गरेको त्यत्रो लेजेन्डरी प्राइम मिनिस्टर, पिएले सोधेछ, हजुर सिङ्गो बेलायत अहिले हजुरको स्वागतमा ओर्लिएको छ भनेछ। होइन, तिमीले ढाँट्यौ, आधी बेलायत पनि आएको छैन, सिङ्गो बेलायत त्यतिखेर ओर्लिनेछ जतिखेर मलाई फाँसी दिइनेछ भन्नुभएको छ। आफ्नो बारेमा भ्रम हुन्छ नि मान्छेलाई।